क्लास 10। अस्तिको क्लासमा मैले तिमीहरूलाई कवि हरिभक्त कटुवालको परिचय पढाएकी थिएँ भने आजको क्लासमा म उनै कवि हरिभक्त कटुवालले लेख्नुभएको कविता अथवा कवि हरिभक्त कटुवालद्वारा रचित कविता यो जिन्दगी खै के जिन्दगी शीर्षक पढाउन लागिरहेकी छु। त नानी हो, राम्ररी ध्यान दिएर सुन। आफ्नो पाठ्य पुस्तक अगाडि राखेको छ होला, राम्ररी हेर्दै जाऊ। त सर्वप्रथम नानी हो, यो जिन्दगी खै के जिन्दगी कविता कस्तो छन्दमा रचिएको छ भन्दा स्वतन्त्र गद्य छन्दमा रचिएको छ। यो याद गरिराख। तिमीहरूलाई सर्ट क्वेसन आन्सरमा अथवा एमसिक्यूमा तिमीहरूलाई यो प्रश्न आउन सक्छ कि यो जिन्दगी खै के जिन्दगी कविता कुन छन्दमा लेखिएको छ भनेर आउन सक्छ र यो स्वतन्त्र गद्य छन्दमा लेखिएको छ। त्यो छेउमा लेखिराख। अस्ति पनि मैले तिमीहरूलाई जुन चाहिँ नोट्स दिएको छु त्यसमा पनि मैले दिइसकेको छु। त्यसलाई सायद तिमीहरूले पढ्यौ कि पढेनौ, पढेको छैनौ भने पढ, घरमा गएर थाहा पाइहाल्छौ। त अब हामी जानुपर्छ यो जिन्दगी खै के जिन्दगी शीर्षकमा। जिन्दगी भनेको त नानी हो, जिन्दगी भनेको के हो भन्दा जिन्दगीको परिभाषामा अथवा जिन्दगीको अर्थलाई हामीले हेर्नु हो भने जन्मदेखि मृत्युसम्मको समय अथवा अवधि अथवा जुन चाहिँ बाँच्ने ढङ्ग हुन्छ जन्मदेखि मृत्युसम्मको, त्यसैलाई नै जीवन भन्न सकिन्छ अथवा त्यसैलाई जीवन भनिन्छ। त यो जिन्दगी, अब जिन्दगीको परिभाषा जन्मदेखि मृत्युसम्मको अवधि, समय अथवा बाँच्ने ढङ्ग भनेर हामीले बुझिहाल्यौँ। त कविले यहाँनिर यो जिन्दगी खै के जिन्दगी भनेर शीर्षक राखेका छन्। त शीर्षकलाई हेर्दाखेरि के हो त भन्दा म छोटोमा तिमीहरूलाई भूमिका बताउन चाहँदैछु, भूमिका बताउन गइरहेको छु। राम्ररी सुन कि यो कविताको भूमिका, यो शीर्षकको वरिपरि चाहिँ के कुरा छ त, किन कविले यो शीर्षक चुने त, किन यो शीर्षक राखे त भन्दाखेरि यसलाई अलिकति बुझ्न जरुरी हुन्छ, आवश्यक हुन्छ। त्यस कारणले गर्दा म यो बताउन लागिरहेकी छु। त नानी हो, यो जिन्दगी खै के जिन्दगी कवितामा कवि हरिभक्त कटुवालले मानिसको जीवनलाई अथवा मानिसको जीवनको क्षणिकतालाई प्रष्ट पार्ने कुरा गरेका छन् अथवा मानव जीवनको कुनै भरोसै छैन, किनकि कुनै दिन यो मृत्युको मुखमा पुग्न सक्छ। क्षणिकता भनेको एक दिन हामी मरेर जानुपर्छ। हामी कसैको पनि अजम्बरी अथवा सधैँ रहिरहने जीवन छैन। एक दिन न एक दिन, चाहे बुढोमा होस्, चाहे जवानमा होस्, चाहे केटाकेटीमा होस्, एक दिन न एक दिन चाहिँ किन जन्म्यो, मर्नुको लागि जन्मेको भन्ने कुरा चाहिँ कविले यो कवितामा अथवा शीर्षकद्वारा बताउने प्रयास गरेका छन्। हेर है कि मानव जीवनको कुनै भरोसै छैन कि कुनै दिन यो मृत्युको मुखमा पर्न सक्छ र यसरी दुःख सुख भोग्दा भोग्दै मानिसले एक दिन चाहिँ हामीले यो संसार छाडेर जानै पर्छ अथवा दुःख सुख भोग्दा भोग्दै यो शरीर नश्वर शरीर हो अथवा मरेर जाने माटोमा मिल्ने शरीर हो। त्यस कारणले गर्दा एक दिन न एक दिन चाहिँ हामीले शरीर त्याग्नै पर्छ यो संसारबाट।
भनेर चाहिँ कविले यो जिन्दगी खै के जिन्दगी भनेर चाहिँ शीर्षक उनले राखेका छन्। हुन त क्षणिक छ यो जीवन, तर भए तापनि क्षणिक यो जीवनमा पनि हामीले जन्मदेखि मृत्युसम्मको समयलाई हामीले हेर्नु हो भनेदेखि विभिन्न प्रकारको समस्यै समस्याले चाहिँ हाम्रो जीवन चाहिँ सताइरहेको हुन्छ। समस्यै समस्यालाई लिएर चाहिँ हामी बाँचिरहेका हुन्छौँ भनेर चाहिँ कविले क्षणिक जीवन छ तर पनि समस्यै समस्याले घेरेको यो जीवन छ भनेर चाहिँ त्यो कुरालाई कविले दार्शनिक पाराले चाहिँ कविले बिम्ब र प्रतीकद्वारा मानिसको जीवनलाई चाहिँ केही होइन भन्ने प्रयत्न चाहिँ कविले यहाँनिर गरेका छन्। अथवा बिम्ब र प्रतीकद्वारा मानिसको जीवनलाई, जीवनको क्षणिकतालाई देखाउँदै बिम्ब र प्रतीकद्वारा कवि हरिभक्त कटुवालले मानिसको जीवनलाई चाहिँ विभिन्न वस्तुहरूसँग तुलना गरेर चाहिँ उनले जीवन चाहिँ के होइन यो, एक दिन मरेर जान्छ है भन्ने कुरालाई चाहिँ प्रष्ट पार्ने प्रयत्न शीर्षक मार्फत उनले गरेका छन्। त्यसै कारणले गर्दा दार्शनिक तौरले शीर्षक पनि यो जिन्दगी खै के जिन्दगी हो, समस्यै समस्या लिएर बाँच्नुपर्ने भनेर चाहिँ कविले त्यो कुरालाई देखाउने प्रयत्न कविले यहाँ गर्दैछन्। र अब कविता हेर्दै जाऊ, यो चाहिँ भयो भूमिका। कविता हेर्दै जाँदाखेरि चाहिँ तिमीहरूलाई झन् यो कविताले तिमीहरूलाई छर्लङ्ग पारिदिनेछ। जब कविता पढ्छौ, कविता पढ्दै गएर हामी जब अन्तमा पुग्छौँ त्यति बेला चाहिँ हामीलाई यो शीर्षकसँग यो कतिको मेल खान्छ खाँदैन अथवा के कुरा रहेछ भन्ने कुरा चाहिँ हामीलाई छर्लङ्ग स्पष्ट भएर जान्छ। अथवा तिमीहरूको आँखा अघि त्यो यो जिन्दगी खै के जिन्दगी भन्ने जुन चाहिँ शीर्षक कविले यहाँनिर राखेका छन् र त्यो शीर्षकको नक्सा तिमीहरूको आँखा अघि चित्र चाहिँ छर्लङ्ग भएर आउँछ। त नानी हो, पाठ्य पुस्तकमा राम्ररी हेर, म व्याख्या गर्दै जानेछु। यो जिन्दगी खै के जिन्दगी, यो जिन्दगी खै के जिन्दगी, भित्र भित्रै खोक्रिएर बाहिर बाहिर बाँचेको, एटमको त्रासले चुसेको, समस्याको भूतले सताएको यो जिन्दगी खै के जिन्दगी। यस्तो मिठो पाराले कवि हरिभक्त कटुवालले एउटा जीवनको व्याख्या गर्दैछन्। मानिसको जीवनको यहाँनिर कविले व्याख्या गर्दैछन्। त हेर, कविले पहिलो पङ्क्तिमा भन्न खोज्दैछन् कि यो जिन्दगी खै के जिन्दगी अथवा यो जीवन चाहिँ केही पनि होइन है, यो चाहिँ एक दिन न एक दिन चाहिँ हामी मरेर जानुपर्छ। तरै पनि मरेर जीवन क्षणिक भए तापनि, जीवन नाश्वर भए तापनि, मानिसको जीवन नाश्वर छ, क्षणिक छ। त यो नाश्वर र क्षणिक जीवनमा पनि चाहिँ मानव जीवन चाहिँ नाश्वर र क्षणिक त छँदैछ, तरै पनि वर्तमान मानव जीवन चाहिँ अति नै त्रासित बनेको है, डरसरी बाँचेको कुरालाई चाहिँ कविले यहाँनिर व्यक्त गर्ने प्रयत्न गरेका छन्। अब कुन चाहिँ डरले सताएको रहेछ त मान्छेलाई भन्दाखेरि चाहिँ कविले त्यति बेला कविता लेखे जति बेला चाहिँ दोस्रो विश्वयुद्ध चल्दै थियो, 1945को कुरा। त्यो तिमीहरू इतिहासमा तिमीहरूले हिस्ट्रीमा तिमीहरूले पढेको छौ र 1945मा दोस्रो विश्वयुद्ध चलेको थियो, विश्वभरिमा नै युद्ध चलिरहेको थियो र त्यति बेला मानिसहरू एकदमै डरसरी मान्छे बाँचिरहेका थिए। मतलब भित्रभित्र चाहिँ डरसरी यति डरलाग्दो विषम परिस्थिति त्यति बेला आइपरेको थियो कि आर्थिक परिस्थिति पनि एकदमै जटिल थियो। अब युद्धको समयमा कस्तो हुन्छ भन न, चारैतिर अब डरै डर हुन्छ। अब के अरे पैसा आउने ठाउँ बन्द हुन्छ। अब त्यहाँ युद्धको समयमा जम्मैजना अब देशको लागि लड्न पर्यो र त्यहाँनिर खानेकुराहरू लगेर जम्मै कुरोहरू चाहिँ त्यहाँनिर आवश्यकता हुन्छ। त्यस्तो प्रकारले एउटा त्यहाँ भयावह स्थिति चाहिँ खडा भइरहेको हुन्छ। त कविले त्यही परिस्थितिलाई दोस्रो विश्वयुद्धको समयमा मान्छेहरू कसरी बाँचेका थिए त भन्दाखेरि चाहिँ भित्रभित्रै खोक्रिएर बाहिर बाहिर बाँचेको भनेको भित्रभित्र यति साह्रो त्रासित भएर डरले उनीहरू बाँचिरहेका थिए कि है, जीवन भित्रभित्रै खोक्रो भएको थियो अरे। अब एकातिर खानाको धौधौ, अब युद्धको समयमा खानेकुरो हुँदैन, आउने पैसाहरू सब बन्द हुन्छ, आर्थिक अवस्था सब जटिल भएको हुन्छ, किनभने युद्धको समयमा त अब नोकरी गर्नेहरूले पनि पैसा पाउँदैनन्, उनीहरूको जम्मै कुरा अब त्यति बेला बन्द हुन्छ। अब जुन चाहिँ आउने सोर्सहरू, आउने बाटोहरू, सजिलैसित आउने बाटोहरू थिए, ती बाटोहरू चाहिँ जम्मै बन्द भएको हुन्छ। अब त्यस कारणले गर्दा यस्तो खालको जटिल परिस्थितिमा एकातिर एटम बम खस्छ कि भन्ने डर, अर्कोतिर फेरि खानेकुरो नभएको, अब आर्थिक परिस्थिति त छँदैछ, अर्कोतिर एटम बमको पनि त्यति बेला डर भइरहेको थियो। एटमको त्रासले चुसेको भनेको एटम भनेको अणुबम, एटमको अर्थ हुन्छ अणुबम। र त्यति बेला चाहिँ कस्तो खालको परिस्थिति थियो भन्दाखेरि चाहिँ मानिसहरू तुरथुर भएर डरले कामेर उनीहरू बसिरहेका थिए। अहिले बम झर्छ कि हामीलाई मारिहाल्छ कि भन्ने डर, अहिले हाम्रो जीवन जिन्दगी नष्ट हुन्छ कि भन्ने डर एकातिर भने अर्कोतिर आर्थिक अवस्थाको आर्थिक परिस्थितिले गर्दाखेरि त्यति बेलाको मानिसहरू चाहिँ जीवन भित्रभित्रै खोक्रिएर बाँच्नु परेको थियो। भित्रभित्रै खोक्रो भए तापनि मानिसले फेरि हेर है, भित्रभित्रै खोक्रिएर बाहिर बाहिर बाँचेको भनेको चाहिँ यही हो। अब भित्रभित्र एकातिर त युद्धको समय थियो, एटम बमले मारिहाल्छ कि भन्ने डर, अर्कोतिर खाना लाउनको लागि धौधौ भइरहेको थियो, आर्थिक परिस्थिति ठिक थिएन हो, अहिले खाना नपाएर मरिन्छ कि भोक भोकै भन्ने डर थियो हो। अब त्यसरी त्यो डर हुँदा हुँदै पनि बाहिर चाहिँ मान्छेले केही नभएको जस्तो गरेर चाहिँ हिँड्नु परेको थियो। त्यसैलाई कविले भित्रभित्रै खोक्रिएर बाहिरै बाहिरै बाँचेको भनेको कविले चाहिँ हेर है आज त्यसरी चाहिँ अब त्यति बेलाको मान्छे भित्रभित्रै खोक्रो भए तापनि मानिसले बाहिरी देखावटी हाँसो हाँसेर चाहिँ त्यति बेला बाँच्नु पर्ने बाध्यता थियो भनेर चाहिँ कविले यो भन्नु खोजेको। अब एटमको त्रासले सुसेको, समस्याको भूतले सताएको यो जिन्दगी खै के जिन्दगी। अब भित्रभित्रै खोक्रो भए तापनि यसरी मानिसले बाहिर बाहिरै हाँसो हाँसेर बाँच्नुपर्ने बाध्यता त्यति बेलाको परिस्थितिमा कविले देखाएका छन् यो कवितामा। हेर है, अब सुन्दैछौ होला नानी हो, राम्रो ध्यान देऊ। वर्तमान समयमा मानिस मानव हेर है, अब त्यो परिस्थिति एकातिर एटम बमको दोस्रो विश्वयुद्धको परिस्थिति कविले देखाउने प्रयत्न गर्दैछन् भने अर्कोतिर समस्यै समस्याको भूतले सताएको भनेको चाहिँ वर्तमान समयमा मानव समाज र अब मानिस चाहिँ कसरी बाँचेका छन् त भनेर चाहिँ मतलब विश्वमा सीमित आय स्रोत र जनसङ्ख्याको एकातिर अब युद्धको समयमा पनि जनसङ्ख्या त वृद्धि भइरहेकै थियो होइन, जनसङ्ख्याको वृद्धि एकातिर थियो भने के अरे अब आय स्रोत कम हुँदै गएको थियो, आउने बाटो थिएन हो। त्यस कारणले गर्दा मानिस चाहिँ अब त्यति बेलाको समयमा चाहिँ समस्यै समस्यामा मान्छे जुझ्नु परेको थियो। समस्याको भूत भनेको चाहिँ समस्यै समस्यामा सङ्घर्ष गर्दै मान्छेले बाँच्नु परेको अवस्थालाई कविले समस्याको भूतले सताएको भनेर कविले भन्न खोजेका छन्। दोस्रो विश्वयुद्धको समयमा मानिसहरू है को सीमित आय स्रोत एकापट्टि थियो भने अर्कोतिर एटम बम खसिहाल्छ कि भन्ने डर, अर्कोतिर भोक भोकै हामी मरिहाल्छौँ कि भन्ने डर, जनसङ्ख्याको वृद्धि भइरहेको थियो, फेरि यतातिर आय स्रोत भने दिन दिन प्रतिदिन कम हुँदै गइरहेको थियो। यस्तो खालको जटिल परिस्थितिमा चाहिँ मान्छेहरू समस्यै समस्यामा सङ्घर्ष गर्दै बाँच्नु परेको थियो।
त्यस कारणले गर्दा कविले मानव जीवनलाई अब हेर है, कति त्यति बेलाको समयमा मानिसहरू कति एकदमै अति नै त्रासित भएर बाँच्नु परेको, जीवन पनि नमिलेको है, मान्छेको जीवनमा निराशै निराशा पैदा भएको, डरै डरको परिस्थिति, त्रासमय परिस्थिति भनेको डरै डरको परिस्थिति, यस्तो विभिन्न जीवन धान्नुको लागि मान्छेहरूले खानुको लागि धौधौ सङ्घर्ष गरिरहनु पर्ने यस्तो खालको परिस्थितिलाई देखेर कविले चाहिँ मान्छेको जीवन चाहिँ क्षणिक छ र पनि समस्यै समस्यामा जुझ्नुपर्ने जिन्दगी रहेछ भनेर चाहिँ कविले वाक्कै दिक्कै लागेर मानिसको जीवनलाई हेरेर चाहिँ कवि हरिभक्त कटुवालले यो जिन्दगी खै के जिन्दगी भनेर यहाँनिर सम्बोधन गर्दैछन्। त नानी हो, अब त्यसको मुनि अर्को पङ्क्ति हेर, म क्रमशः व्याख्या गर्दै जानेछु। बन्दुकको नालमा टाउको राखेर निदाउनु पर्छ यहाँ, खुकुरीको धारमा पाइला टेकेर जिउनु पर्छ यहाँ, आँखा चिम्लन पनि जगजगी, आँखा उगार्न पनि जगजगी, यो जिन्दगी खै के जिन्दगी। अब कवि हरिभक्त कटुवालले दोस्रो पङ्क्तिमा आएर कवि भन्ने प्रयत्न गर्दैछन् कि वर्तमान समयमा विश्वमा परिस्थिति प्रतिकूल नभएकोले गर्दा, वर्तमान समयमा विश्वमा प्रतिकूल नभएको होइन, वर्तमान समयमा विश्वमा प्रतिकूल परिस्थितिले गर्दा मानव जीवन चाहिँ अति नै त्रासित भएर डरसरी एकदम डराएर चाहिँ वर्तमान समयमा चाहिँ मानिस डराएर बस्न परेको कुरालाई कविले व्याख्या गर्दैछन्। त आजको मानिसको जीवन कस्तो छ अरे भन्दाखेरि कविले भन्दैछन् कि बन्दुकको नालमा टाउको राखेर निदाउनु पर्छ यहाँ। जे सोचेको परिस्थिति थियो त्यो सोचेको परिस्थिति चाहिँ वर्तमान समयको मानिसहरूको थिएन। त्यति बेलाको समयमा जति बेला दोस्रो विश्वयुद्ध चल्दै थियो त्यति बेलाको समयको मानिसको जीवन चाहिँ सुचारू रूपले सहज प्रकारले गतिशील भएर चल्न सकेको थिएन। एकातिर एटम बमको त्रास छँदै थियो भनेदेखि अर्कोतिर आर्थिक जटिल परिस्थिति, जीवन धान्नुको निम्ति सङ्घर्ष गरिरहनु पर्ने त्यो परिस्थितिले गर्दा मानिसको जीवन चाहिँ लथालिङ्ग र भताभुङ्ग भइरहेको थियो। त भनौँ उनीहरूको मानिसहरूको जीवन चाहिँ विश्वमा नै मानिसहरूको जीवन चाहिँ प्रतिकूल परिस्थितिले गर्दा त्यति बेला मानव जीवन चाहिँ एकदमै त्रासित भएर डरसरी बाँचिरहनु परेको थियो। त्यति बेलाको मानिसको जीवन कविले देखाउँदैछन् कि बन्दुकको नालमा टाउको राखेर निदाउनु पर्ने परिस्थिति त्यति बेला थियो अरे। भन्नु मतलब अब बन्दुक लिएर मानिसहरू अहिले नै हामीलाई दुश्मनले आएर मार्छ कि भनेर अब आफ्नो के अरे आफ्नो सेफ्टी त गर्नु पर्यो, मान्छेले आफू जोगिनु पर्यो। अब त्यसको लागि चाहिँ मानिसहरू चाहिँ बन्दुक लिएर, बन्दुक साथमै लिएर हर क्षण हर पल बन्दुक लिएर त्यति बेला बाँच्नु परेको परिस्थिति थियो अरे है। त्यसै कारणले गर्दा कविले बन्दुकको नालमा टाउको राखेर निदाउनु पर्ने परिस्थिति थियो त्यति बेला मानिसको भनेर भन्न खोजेका छन्। आज मानिसलाई अब अझै कवि भन्दै जान्छन् कि खुकुरीको धारमा पाइला टेकेर जिउनु पर्छ यहाँ। अब यो आउनु सक्छ है नानी हो, तिमीहरूलाई आएको पनि छ कति वर्षहरूमा, गए वर्षहरूमा, बितेका वर्षहरूमा यो प्रश्न म आइरहेको देख्छु। त अन्डरलाइन पनि गरिराख नानी हो यसलाई कि बन्दुकको नालमा टाउको राखेर निदाउनु पर्छ यहाँ, खुकुरीको धारमा पाइला टेकेर जिउनु पर्छ यहाँ। यो भनेर कविले के भन्न खोजेका हुन् भनेर पनि आउनु सक्छ है। त तिमीहरूले राम्रोसँग यो याद गरिराख।
पाइला पाइला अब खुकुरीको धारमा पाइला टेकेर जिउनुपर्छ यहाँ भनेको चाहिँ पाइला पाइलामा खतरा छ भनेर भन्न खोजेका हुन् है, कि चारैतिर खत्रै खतरा भएकोले जोखिम मोल्दै खुकुरीको धारमा पाइला टेकेर जिउनुपर्छ भनेका हुन्। अब चारैतिर खत्रै खतरा थियो त्यति बेला, त्यसले गर्दा त्योसँग जोखिम मोल्दै खुकुरीको धारमा चाहिँ पाइला टेकेर जिउनुपर्छ भनेर कविले भन्न खोजेका हुन्। त्रास भनेको त बुझिहाल्छ, डर। अब हेर अझै कवि भन्दै जान्छन् कि आँखा चिम्लन पनि जगजगी, आँखा उघार्न पनि जगजगी, यो जिन्दगी खै के जिन्दगी। अथवा आँखा चिम्लन पनि जगजगी भनेको चाहिँ सुत्दा पनि डर छैन, अहिले एटम बम खसेर दिनमा पनि एटम बम खस्छ कि भन्ने डर, रातमा पनि चैन छैन। अब है सुत्दाखेरि पनि चैन छैन, सपनामा पनि चैन छैन, विपनामा पनि चैन छैन। अथवा दोस्रो विश्वयुद्धमा एटम बम खसेपछि चाहिँ मानिसको जीवन चाहिँ एकदमै त्रासित भएको, डरसरी बाँचेको कुरालाई कविले यहाँनिर देखाउने प्रयत्न गरेका छन्। मानिसको लागि सपनामा पनि चैन छैन भन्दछन्। आँखा चिम्लन भनेको निदाउँदा सपनामा पनि चैन छैन, रातमा सुत्दा पनि डरसरी सुत्नुपर्छ, विपनामा त झन् कुरै नगरौँ, एटम बम झरिहाल्छ कि भन्ने डरले भयले सताइरहेको थियो अरे। अथवा आजको विश्वमा चाहिँ मानिसहरूको जीवन जिन्दगीमा चाहिँ सुख र चैनै छैन। त्यति बेलाको समयमा जति बेला दोस्रो विश्वयुद्ध चलिरहेको थियो त्यति बेलाको समयमा चाहिँ मानिसहरूको जीवनमा चाहिँ सुख र चैन भन्ने कुरा चाहिँ हटेर गइसकेको थियो हो। सुत्दा पनि, निन्द्रामा पनि, सपनामा पनि डर, विपनामा पनि डर। सपनामा है मान्छेलाई एटम बम खसेर चाहिँ एकदम डरसरी बनाएको थियो। अब विपनामा पनि सपनामा पनि डरसरी सुत्नु परिरहेको थियो हो, बन्दुक लिएर सुत्नु परिरहेको थियो दुश्मन आउँछ कि भनेर। फेरि विपनामा पनि दिनमा पनि ला अब यताबाट पो एटम बम खस्ने हो कि, हामी मरिहाल्ने पो हौँ कि भनेर चाहिँ एकदम डरसरी चाहिँ डरले र भयले चाहिँ उनीहरूलाई सताइरहेको थियो। त्यसै कारणले गर्दा कविले यहाँ के भन्दैछन् भनेदेखि त्यति बेलाको मानिसहरूको दोस्रो विश्वयुद्धको समयमा मानिसहरूको जिन्दगीमा चाहिँ सुख र चैन, ऐस र आराम, सुख र चैन भन्ने कुरा चाहिँ पटक्क थिएन अरे। यसैले कविले आँखा चिम्लन पनि जगजगी, आँखा उघार्न पनि जगजगी भनेर चाहिँ बताउने प्रयत्न यहाँ गरेका छन्। अथवा यो पङ्क्तिमा कविले यो भन्ने प्रयत्न गर्दैछन् कि सुन एकपल्ट, वर्तमान समयमा विश्वमा मानिसहरूको दोस्रो विश्वयुद्धको समयको कुरा हुँदैछ है, हेर है, याद गर है नानी हो। दोस्रो विश्वयुद्धको समयमा चाहिँ विश्वमा मानिसहरूको प्रतिकूल परिस्थितिले गर्दा मानिसहरूको जीवनमा आइपरेको जुन चाहिँ प्रतिकूल परिस्थिति थियो त्यसले गर्दा मानव जिन्दगी चाहिँ अति नै त्रासमय भएर बाँच्न परेको थियो अरे डरसरी। आजको त्यति बेलाको मानिसको जीवन बन्दुकको नालमा टाउको राखेर निदाउनु पर्ने परिस्थिति थियो अरे है। अनि अर्कोतिर मानिसलाई प्रत्येक पाइला पाइलामा खतरा थियो अरे। खुकुरीको धारमा पाइला टेकेर हिँड्नुपर्ने स्थिति त्यति बेलाको मानिसले भोग्नु परिरहेको थियो अरे। त्यति बेलाको मानिसलाई सपना र विपना दुवैमा चैनै थिएन अरे। चैन भनेको सुख थिएन अरे, सपनामा पनि सुख थिएन, विपनामा पनि सुख थिएन। यसैले कविले मानव त्यति बेलाको मानिसको जिन्दगीलाई यो जिन्दगी खै के जिन्दगी भनेर सम्बोधन गर्न पुगेका छन्। त नानी हो, अब यो कवितासँग एउटा कुराको मलाई याद आउँदैछ। के कुराको याद आउँदैछ भन्दाखेरि आजको परिस्थिति पनि यो कवितासँग मेल खाँदैछ। हुन त आजको परिस्थितिलाई हेरेर कविले यो कविता लेखेका होइनन्, तर समस्या भन्ने कुरो त्यस्तै त्यस्तै नै छ।
आज हामीलाई कोरोनाको भयले, यो कोभिड-19 को यो जटिल परिस्थितिले हामीलाई छोएको छ र जुन परिस्थितिमा हामी एकदमै त्रासित भएर बाँचिरहेका छौँ। आज हामी स्वतन्त्र भएर सधैँ झैँ खुल्लामा खुल्ला भएर हामी कहीँ पनि जान सकेका छैनौँ। अब हामीले केही हामी आफ्नो जुन चाहिँ काम छ त्यो नोकरी गर्नेले आफ्नो काम पनि राम्रोसँग गर्न सकेका छैनन्। मनमा एक प्रकारको हामीलाई डर पैदा भइरहेको छ, जुन डरले हामीलाई स्वतन्त्र भएर बाँच्न हामीलाई दिएको छैन। र त्यति बेलाको परिस्थिति र अहिलेको परिस्थितिलाई तिमीहरूले दाँजेर हेऱ्यौ भने एउटै एउटै देखा पर्न गइरहेको छ। र मलाई यस्तो लाग्दैछ कि यो परिस्थिति पनि त्यस्ता त्यस्तै नै छ। त्यति बेलाको समयमा कवि हरिभक्त कटुवालले दोस्रो विश्वयुद्धको भूमिका बाँधेर यो जटिल परिस्थितिलाई मान्छेको जीवनमा देखाएर डरसरी बाँचेको जीवनलाई देखाउने प्रयत्न गरेका छन् भने त्यस्तै त्यस्तै उल्टो परिस्थिति आज हामीमा छाउन गएको छ। हामी पनि अहिले त्रासित छौँ। कोभिड-19 को डरले आज हामी स्वतन्त्र भएर कुनै काम गर्न सकेका छैनौँ। यस कारणले गर्दा आज यति विश्वभरिमा स्कुलहरू, पाठशालाहरू बन्द भइरहेको छ। तिमीहरूले देखिरहेछौ, तिमीहरू स्कुल जान सकेका छैनौ। र अब यस्तो खालको जटिल परिस्थिति हुँदाहुँदै पनि हामीले बाँच्नै पर्ने परिस्थिति यहाँनिर हामीलाई आइपरेको छ। मनभरि दुःख, कष्ट, पीर, हामीलाई सुख अहिले हाम्रो जीवनमा सुख र चैन भन्ने कुरा हाम्रोमा छैन। त्यति बेला दोस्रो विश्वयुद्धको समयमा पनि मानिसको जीवनमा सुख चैन थिएन भने आज हाम्रो यो 20औँ शताब्दीमा गएर पनि हाम्रो जीवनमा पनि सुख चैन भन्ने कुरा चाहिँ आज हाम्रो जीवनमा पनि छैन। त्यस कारणले गर्दा मलाई लाग्छ कि यो कविता चाहिँ अहिले हाम्रो यो परिस्थितिसँग पनि मेल खाँदैछ। त नानी हो, आजलाई यति। अर्को क्लासमा फेरि म पढाएर यो कविता सिद्ध्याउने छु।